भरतपुर नगरपालिकाको यो सडक चाहिँ एउटा नमुना सडक हो हाइवेमा। अब स्थानीय सरकार नियुक्ति भएर आएपछि यो सडक बनेको छ। आफ्नो स्थानमा सडक निर्माण गर्नका निम्ति, विकास कार्य गर्नका निम्ति स्थानीय सरकार प्रमुखहरू, स्थानीय प्रमुखहरू पनि भनौँ न, लाग्नु पर्दछ जस्तो लाग्दछ। अब हाइवेमा सबै मेयरहरू चाहिँ हाइवे टच गर्ने नगरपालिका, गाउँपालिका सबैले चाहिँ चनाखो भइदिएको भए सम्भवतः यो तेस्रो पटक सडक विस्तारका ठेकदारसँग सरकारले सम्झौता गर्नु पर्दैन थियो होला। अब यो अहिले तेस्रो पटक पनि कटेर चौथो पटकमा वर्किङ पोजिसनमा छन्। चौथो पटकमा पनि यिनीहरूले सक्दैनन् पक्कै छ, किनभने सबै केन्द्र सरकारले गरिहाल्छ नि भनेर स्थानीय सरकारहरू साइलेन्स बसिदिने हो भने चाहिँ देशको दुर्गति अझ बढ्दै जान्छ। त्यो कारणले सङ्घीयता घाँडो होला, तर स्थानीय प्रमुख, स्थानीय सरकारहरू रहनु चाहिँ जरुरत छ, किनकि सबैको केन्द्रबाट नै यो बनाउँछु, निर्माण गर्छु भनेर चाहिँ आँट गर्नु त्यो मूर्खतापूर्ण हुन्छ, हैन। त्यो कारणले मेयरहरूले चाहिँ आफ्नो क्षेत्रमा पर्ने यो सडकहरू, जनताले उपभोग गर्ने चिजहरूको अपडेट गर्नका निम्ति चाहिँ स्थानीय सरकार, मेयर प्रमुखहरू चाहिने रहेछ भन्ने कुरोको उदाहरण हो यो। यहाँ मेयर रेणु दाहालले जुन रूपमा चाहिँ तदारुकता देखाएर, हैन, आफू अगाडि आएर यहाँ काम गराउनु भयो। हुन त बाउ प्रधानमन्त्री भन्लान् अथवा राजनीतिक दलको प्रक्षेपणमा बसेका छोरी भन्लान्, त्यो सेकेन्डरी पाटो भयो। तर म जनताले सुखद अनुभव गरेर यहाँ चल्न पाउनु र सडकमा दौडिरहन पाउनुमा ए को हो यहाँ स्थानीय सरकार प्रमुख को छ भन्दाखेरि फलानो, मैले त्यति मात्रै बुझ्ने हो। उहाँको ब्याकग्राउन्ड के छ मलाई मतलब भएको कुरो भएन, तर उहाँले चाहिँ काम गरेर देखाउनु भएको छ। सेल्युट टु रेणु दाहाल है। अब हामी यो चौबाटोबाट अगाडि बढ्दैछौँ। राइट टर्न गरेर देवघाट निस्केर हामी काठमाडौँतिर जान पनि सक्छौँ, पोखरातिर जान पनि सक्छौँ, तर हामी यो भरतपुर एयरपोर्ट तर्फ गइरहेका छौँ। यहाँहरूले थाहा पाइसक्नुभयो होला। अब अगाडि चितवनको भरतपुर विमानस्थल छ। यदि काठमाडौँ जाने सडक बन्द भयो वा काठमाडौँ जाने सडकमा केही डिस्टर्बेन्स भयो भने यो विमानस्थल अत्याधिक चाप बढ्छ र यसलाई एक्सपान्ड गर्नु पनि जरुरत छ, थियो, पोसिबल छैन, किनकि बस्ती बढ्दै गइसकेको छ। बस्ती बढ्दै जानु भनेको मुआब्जा दिन सरकारले सक्दैन। त्यो कारणले पहिल्यै प्लान गर्नुपर्छ जस्तो लाग्दथ्यो। अब धेरै घना बस्ती यहाँ पनि चितवनमा पनि बढिसकेको छ, बनिसकेको छ। अगाडि बढौँ है त हामी, किनभने यो भरतपुर विमानस्थलबाट हामी अगाडि बढ्दैछौँ। यहाँले साइन देख्न सक्नुहुन्छ, देब्रेपट्टि साइडमा विमानस्थलको पेरिफेरी सुरु भएको छ, तर विमानस्थलको प्यारलली यसरी सडकमा गाडी पनि गुड्छ। यो एउटा रमाइलो अनुभव पनि हो। यहाँले देख्न सक्नुहुन्छ देब्रेपट्टि विमानस्थलको रनवे नै छ।
नारायणघाट चोक कटेर हामी अगाडि बढ्ने बित्तिकै यो नारायण नदीको पुलमाथि आइपुग्दाखेरि मन चसक्क भएको छ, किनभने भट्टाभट ओभरलोडेड ट्रकहरूले पुल भाँचिरहेका छन्। यो नारायण नदीको पुलको पनि आयु सकिएको छ। सरकारलाई थाहा छ, प्लानिङमा छ भन्छ, तर यो क्र्याक नभइकन सरकारले न यसको जीर्णोद्धार गर्छ न यसको विकल्पमा अर्को बनाउन सुरु गर्छ। यदि यो पुल कथम कदाचित यो भगवान काना नपरोस् हैन, त्यस्तो दुःख बेर नपरोस्, सानो मात्रै क्र्याक आयो भने यो पुल बन्द गर्नुपर्ने हुन्छ। किनभने नारायण नदीको डिप गहिराइ छ यहाँ, कत्रो ठुलो छ यो नदीको वाइड, त्यो सबै तपाईँ हामीले बुझेकै छौँ।
अर्को बनाउनु पर्यो।
आर्क ब्रिज बनाउने लक्ष्य राखिएको छ, तय गरिएको छ, यस्ता समाचारहरू धेरै सुनिएको छ अनि धेरै प्रधानमन्त्रीहरू फेरि पनि सकेका छन्। देश चलाउने शासकहरू परिवर्तन हुन्छन्, तर तिनका दिमागमा के परेको छैन भने यो पुल जीर्ण भइसकेको छ, जुनसुकै बेलामा पनि यसले आफ्नो आयु समाप्त गर्न सक्छ वा यसलाई रिनोभेट गर्नुपर्ने हुन्छ, त्यो कानमा परेको छैन हैन। अब कि त दात्री निकायलाई कुरेर बस्या हुन सक्छन् हात थाप्नलाई, होइन आफैले बनाउने आर्क ब्रिज हो भने सुरु किन नगरे, त्यो नै भन्न चाहन्छौँ। र यो ब्रिज हामी कटेका छौँ, नारायणी नदी कटेर हामी अब लुम्बिनी प्रदेशमा प्रवेश गरेका छौँ हैन, बागमती प्रदेशलाई छोडेका छौँ। लुम्बिनी प्रदेशमा आइरहँदाखेरि लुम्बिनी प्रदेशका सडकहरू अब यहाँलाई देखाउन चाहन्छु। नारायणघाटबाट दाउन्नेसम्म पुग्दाखेरि प्राय जसो एक लेन भए पनि एक ट्र्याक भनौँ न, लेफ्ट ट्र्याक अथवा राइट ट्र्याक, एउटा ट्र्याक चाहिँ ठेकदारले बनाइदिइसकेको छ। सहज रूपमा हामी दाउन्नेसम्म पुग्न सक्छौँ। यो कोरिडोर यो अथवा भनौँ यो रुट निर्माणाधीन अवस्थामा छ, चाँडै बनोस्। बर्खामा यदि यो सडकको दाउन्ने खण्ड सहज रूपमा आवत जावत गर्न नदिने हो अथवा काम गर्न सम्भव भएर नसक्ने हो भने एक ट्र्याक मात्रै भए पनि यो बनेको सडकको पनि कुनै भ्यालु रहँदैन। किनभने दाउन्ने सडक खण्ड अनि दाउन्ने टु यो नारायणी पुलसम्म आइपुग्दाखेरि चाहिँ धेरै फलामे अन्य पुलहरू पनि छन्। दण्ड, जरिवाना र सजाय एकदम स्ट्रङ गरेर हाई लोडेड गाडीहरूलाई यो सडक पार गर्नै दिनु हुँदैन, रोक्नु पर्दछ। ठुला गाडी भए पनि लो लोड लिएर आउनु पर्दछ, यो नै भन्न चाहन्छु। आगामी दिनमा पुल भाँचियो ओभरलोडको कारणले भन्ने सुन्न नपरोस्, किनकि दुईवटा पुल ओभरलोडको कारणले गर्दाखेरि भाँचिसकेको छ। कसलाई के कस्तो कारवाही भयो त्यो त्यतातिर नजाउँ हैन, तर सरकारले कारवाही गर्यो होला, हामी त्यसमा विश्वास गरौँ।
त्यो त हेभी ट्रक जान्छ अनि।
अहिलेलाई हामी अगाडि बढौँ। नारायणघाटबाट हामी दाउन्नेतर्फ लागेका छौँ। यो अलिकति पुलको मुखमा घालचाङ घुल्चुङ भए पनि अलिकति अगाडि आएपछि चाहिँ यो सडक बनेको छ, हामीले यहाँ देख्न सक्छौँ। नयाँ पिचमा हामी हिँडेका छौँ। गैँडाकोट 2 नम्बर क्षेत्र हो यो। गैँडाकोट 2बाट अगाडि बढेका छौँ हामी। गैँडाकोटबाट आउनुहोस्, यात्रालाई अगाडि बढाउँ र बनेको पिच हेरौँ। आज चाहिँ मैले आफ्ना भिडियोहरूमा सरकारले बनाउन ढिलो गरेको घाल्टाङ घुल्टुङ मात्रै देखाएँ भनेर यहाँहरूले कमेन्ट गर्नुभएको छ। आज सरकारले बनाएको अथवा भनौँ ठेकदारले बनाएको पिच पनि देखाउँछ है त। यो पानी परेको कारणले गर्दा धुलोहरू बढारिएको छ, पिच ठिकै तपाईँहरूलाई देखाउने कन्डिसनमा पनि छ। देब्रेपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ भ्रिकुटी कागज कारखाना। दुर्भाग्य हामी नेपालीको, चल्दा चल्दै अवस्थाको यो कारखाना निजीकरण गरेर निजी क्षेत्रलाई चलाउन दिएर आगो लागेर यो अवस्थामा खण्डहर बनाएर राखिएको छ। देब्रेपट्टि हेर्नुहोस्, माथि जस्ताहरू सब उडाएका छन्, झरेका छन्। अब यो लिलामीमा पुग्छ, कुन दिन लिलामी हुन्छ एउटा व्यापारीले आफ्नो नाममा टेकओभर गर्छ, हामी जनता हेरेको हेरै।